हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो म चाहिँ आज रियाक्ट गर्न गइरहेको छु पर्वत बस्नेतको WWE parliament memes. So मलाई चाहिँ यो टपिकै सुनेर हाँस उठिसक्यो होइन। सो let's watch it है गाइज।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लगाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
कहिले?
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
भगवान, पहिला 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 त्यस्तो धेरै इन्ट्रेस्ट पनि हुँदैन थियो होइन, त्यस्तो धेरै थाहा पनि हुँदैन थियो नि त। अब के के भइरहेछ हल्का फुल्का मम ड्याडहरू न्युज हेर्दाखेरि ए यस्तो भइरहेछ भनेर थाहा हुन्थ्यो। अहिले त बापा लाइभ हुने बित्तिकै हेर्नुपर्छ, यस्तो मजा आउँछ, यो त पुरै जू जस्तै हो क्या। कस्तो त्यो अब के भने जे भने नि मैले त गाली खाइहाल्छु, म केही पनि भन्दिनँ। ल हेर न, ल हेर न, ए भगवान्।
AJ Styles set Roman Reigns up, perhaps going for that phenomenal Superman punch! Superman punch! Out of midair! Roman Reigns! Styles is out.
अझ उहाँले त अझ त्यो भिडियो त एआई हो, एआई हो भनेर भन्दै हुन्थ्यो है। कति सजिलो जे नि गऱ्यो एआई भन्थ्यो।
दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
क्लास कस्तो मान्यज्यू? क्लास रमाइलो भयो आज। क्लास रमाइलो भयो आज।
के हो त्यहाँ त्यो पार्लियामेन्टभित्रै हो भिडियो कल गरेर देखाएको? लौ न।
मतलब वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न
त्यत्तिकै मलाई महावीर पुन मन परायो होइन कि, यस्तो बिहेभियरले मन परायो क्या मलाई। मलाई बालै छैन जेसुकै होस्। तपाईँहरूले मलाई कति गाली गरिरहनु भएको थियो होइन, म योभन्दा अगाडि भिडियो हालेको थिएँ, हर्क साम्पाङको छोरी, हर्क साम्पाङको गु, त्यो के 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 भनेर हालिरहनु भएको थियो क्या, कमेन्ट गरिरहनु भएको थियो, यो पनि गुइठे के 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 भन्दै हुन्थ्यो। मलाई त्यसले केही फरकै पर्दैन होइन, किन भन्दा म कसैको सपोर्टर पनि होइन। राम्रो गर्नेलाई राम्रो भन्ने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो होइन। नराम्रो भन्न पनि पाइयो नि होइन, राम्रो भन्नु पनि पाइयो, नराम्रो भन्नु पनि पाइयो। यत्तिकै आएर गाली गर्नुभएको छ तपाईँहरूले।
सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
आशिका दिदी त, आशिका दिदी रिसाएको देखेर त म त घर के भएछ दिदीलाई भएको।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज राजु मास्टर, आइज आइज, छाती फुलाएर।
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध।
र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ।
मतलब वो अलग ही लेवल का बंदा था। Yes, we want this. को क्या त्यो अनि म तिम्रो लागि कति इम्पोर्टेन्ट छु। अति नै इनोसेन्ट है।
रिङ्गला यादव काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याइ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने
हो भने त्यो के भइरहेछ क्या पार्लियामेन्टमा, के भइरहेछ क्या? यता झगडा गर्ने, यताउता झगडा गर्ने। अब बहुमत छ होइन, अब अर्को पार्टीले त आवाज उठाउन मिलिहाल्छ नि, एउटा न एउटा मान्छे त चाहियो नि त, सबै होमा हो हो हजुर हजुर सही हो भन्नलाई। अब त्यहाँ के के मिस्टेक्सहरू छ त्यो त भन्न पायो नि त, अपोजिसन पार्टीले पाएन त। तर यस्तो हङ्गामा चाहिँ प्लिज कसैले पनि नगरिदिनु, अलिकति अलिकति मच्योर्ड मान्छेहरू बन्नु न यार। तपाईँहरू त त्यति ठुलो मान्छेहरू हुनुहुन्छ, झन् अहिले त झन् यङ, प्रायः जस्तो यङ यङ हुनुहुन्छ होइन, कि के हो त्यही यङ भएर तातो रिस भयो कि के भयो कि? प्लिज हामीलाई हेर्न त मजा आइरहेछ, तर यस्तो देख्दाखेरि नराम्रो पनि लागिरहेछ, त्यस्तो चाहिँ हुनु हुँदैन भनेर।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी बाबु।
जेनजी बाबु।
एक सरको दुनियाँ अर्को। उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 भन्दा सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।
बाँदरभन्दा पहिला यिनीहरूको व्यवस्थापन गरियो।
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला। अनि 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिनपछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
Yes.
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
How innocent.
सबैभन्दा म अनुशासित।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो।
Yes, that's true.
केही पनि गर्दैन।
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ जति
बिहे गर्ने अब त बुढो भयो।
समय लाग्छ। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
यो वाला कुरामा चाहिँ मिल्यो है।
नमस्कार नमस्कार।
आमामामामा, साँच्ची भनेको यार, ज्याकी श्रफ जस्तै देखाए है। म त को आउनुभयो भएर है। Nice personality, very nice. Indian दादा के हो, ज्याकी श्रफ नै हो कि उहाँ हाम्रो नेता होइन र सांसद के के हो यार गाइस?
आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
तपाईँहरूको दुइटै अ
हानहान पऱ्यो।
केमिस्ट्री मिलेर चाहिँ झगडा हुन ला हो कि?
गोरु गोरु हो त्यो, फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु, चाउचाउ खाएर भुइँमा फाल्ने सुँगुर।
अरू दिन Miss one day of school. त्यही भने यो झगडा पर्ने बेला यो मिस वान डे को वालेर पर्वतजी हजुरले पनि बनाउनु भएको मिम हो यो। कस्तो क्या अब पहिला म होइन सानोमा स्कुल जाँदाखेरि पनि म गएको दिन चाहिँ केही पनि नहुने, म एब्सेन्ट भयो भने चाहिँ त्यहाँ झगडा पर्नेदेखि लिएर त्यहाँ खेल्नेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो कि। अनि म मिस भएको बेलामै हुन्थ्यो क्या सेम उहाँहरूलाई परेछ दुईजनाले किन मिस हुनुभएको है कसम। ट्रु।
अभिव्यक्ति दिने मान्छेलाई चाहिँ जिउँदै जलाइदिनुपर्छ।
हात देख तू, हात देख तू।
आमा आमा, किन पिटेको?
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
लिपुलेख र कालापानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे कि अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो भने मिचेर।
अनि नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
दाइले रिस उठ्यो क्या, उहाँलाई रिस उठ्यो। Thanks for watching guys. कस्तो रमाइलो भिडियो, मैले चाहिँ एकदमै इन्जोय गरेँ गाइस। तपाईँहरूले चाहिँ के गर्नुभयो होइन, इन्जोय गर्नुभयो नै होला होइन। सो हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ बाई गाइस। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। बाई।